Hello, good morning everyone. आज चाहिँ घाम लागिरहेको छ। यो मकै पनि सुकेको छ हाम्रो। यस्तो छ आज मौसम, उज्यालो घाम लाग्छ। मौसम चाहिँ आज क्लियर छ। मजाले खुलेको छ। हिमाल चाहिँ ढाकिसकेको छ माछापुच्छ्रे। एकदम शान्त घाम लागेको छ। आज यहाँ लुगा सुकाउने आमा सुनसान है गाउँ त है, कोही छैन। विरक्त लाग्दो भन्छ गाउँ धम्पुस पोखरी टोल, कोही छैन, सुनसान। यहीँ अस्ति बिदाई गरेको घर छैन, बन्द। कहाँ खाने हो भाइ फुपू? खाएको छैन नि। हिजोकै छ, केही छैन। अहिले लानु पर्ला अलिकति। ओए खुट्टा भाँच्लास्। आज बल्ल घाम लाग्छ लुगा सुकाउने जस्तो दिन।
आज मैले फाल्ने दिन है।
कसले नि मैलो फाल्ने? गाउँ सबै सुनसान छ, कोही छैन गाउँमा। यस्तो उराट लाग्दो गाउँ, सब ढोका बन्द के, चाबी बन्द, सबको चाबी बन्द। तल नि त्यस्तै छ, यो घर नि त्यस्तै छ, त्यहाँ पनि चाबी बन्द अहिले त। यो घर त बनिसकेछ, अस्ति बनाउँदै थियो, ए बनिसके रहेछ। अझै छ काम गर्नु केही, तर बनिसकेछ, राम्रो भयो। आज म यताबाट गएर मन्दिरमा जान्छु, मन्दिरको भिजिट गराउँछु तपाईँलाई म। हाम्रो सीताबरा यही आमा पार्टीले हाम्रो यो गाउँैभरि टोलैभरि यस्तो फोहोर फाल्ने डस्टबिन अनि बत्ती हालेको छौँ। यो घर पनि यस्तो भएछ, यो घरमा पनि सुटिङ भएको थियो, तपाईँलाई याद छ कि छैन? साली कसको बेनाको भन्ने सुटिङ गीत फिल्मै सुटिङ भएको थियो। अहिले चाहिँ बर्खाको समय भएर यस्तो छ भैँसी। यहाँबाट पोखरी टोलमा इन्ट्रान्स भित्र प्रवेश गर्ने हो, तर अहिले बर्खाको समय भएर झारै झार छ, देख्न सक्नुहुन्छ। त्यो बत्ती पनि आमासँग हालेको बत्ती। फर्स्ट ए सेकेन्ड, अघिको उताको फर्स्ट, यो सेकेन्ड। गाउँभित्र जाने गेट उताबाट नि मेन, यो सेकेन्ड गेट, यहाँबाट जान सक्नुहुन्छ। गेट नम्बर 3 प्रवेशद्वार। र मान्छेहरू यस्तो बदमास है। आमा समूहको यहाँ पनि हामीले राखेको थियौँ। यो यसमा थुन्से थियो फोहोर फाल्ने, यो सबै भाँचेर फाल्दैछ। सहयोग गर्नु त छैन, कसैले राखेको पनि त्यस्तो बदमास गर्छ गाउँमा। के भन्नु त्यस्तो मान्छेलाई, के भन्न चाहनुहुन्छ त? अब आयौँ हामी सीताबरा मन्दिर। यो सीताबरा मन्दिर हो, राम्रो छ। अहिले चाहिँ यो बर्खाको मौसम भएर मजाले पानी भरेको छ पोखरीमा, देख्न सक्नु। शान्त छ, आनन्द। मिनी पार्क भित्र, अहिले म भित्र गएर पनि देखाउँछु।
यस्तो राम्रो देख्छ भ्यू झन् तपाईँले देख्न सक्छ। यो तल धम्पुसै पर्छ, झग्रे लखाने भट्टे खोला। यस्तो राम्रो भ्यू देख्छ। यो राइट साइड भयो, यताको साइड भयो। अनि यताबाट फेरि यता हिमाल देखिन्छ। यता सब हिमाल त अहिले त बादलले ढाकिसकेछ। हिमाल हेर्नको लागि तपाईँहरू यो हाम्रो धम्पुसमा कति बेला आउनु भने असोज कार्तिक मङ्सिरमा एकदम मोस्ट राम्रो भनेको वेदर त्यति बेला हुन्छ। त्यति बेला एकदम हेर्न सक्नुहुन्छ। बच्चाको गाडी आएर मेरो नानीको माथि गयो स्टुडेन्ट होइन। जाम के मलाई दिएको? जाउँ, let's go. ल यति हो। यो हाम्रो बाटो चाहिँ पिच छैन, यस्तो दुःखको कुरा। कहिले हो पिच हुनु? पिच भएको भए गाडी कति आउँथ्यो, गेस्टहरू हुनुहुन्थ्यो। तर गाडी चाहिँ बाटो चाहिँ हाम्रो मेन प्रब्लम भनेको बाटोले गर्दा आउनु त आउनुहुन्छ यस्तो बाटो भयो भने, तर पिच भए अझै सहज हुन्थ्यो। कहिले हो बाटोको, सबै बाटोको प्रतीक्षामा, बाटो कहिले बन्ने हो थाहा छैन। ल हेलो भनिदेऊ। सब स्कुल जाने वेटिङमा छ। हेलो, नाम भनिदेऊ, सबैले नाम भनिदेऊ ल। के हो अरे? मान त होइन पो। कार भन्न। नाम के हो तेरो? तेरो नाम के हो भनिदेऊ। अनि अर्को चस्मिस, तेरो नाम भनिदे। के हो अरे बाबु? अनि गुरु खान्छ? खान्छ? आइज पप खाने।
पप खाने आउँदा।
आइज पप खाने हो। ल पप पप thank you. यता हेर, यता हेर बाबु, खै देखा पप देखाइदिए त। ए पप खाने हो? कसले खोल्छ? आमा खोली गरौँ। Bye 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 bye. ल गाडी आयो, गाडी। बाई। बच्चाहरूको गाडी आयो। Bye bye.
आज त बाउ नभए नि खुसी भएछ।
गयो बच्चाहरू स्कुल।
आज त बाबा नभए नि खुसी भएछ।
ल अब बच्चाहरू पनि स्कुल गयो। म चाहिँ अब यहाँ फुपूले अघि त्यो निउरोको अचार बनाएको छु लिन आइज भन्नुभएको थियो। म चाहिँ यहाँ निउरोको अचार लिन आएँ। यहाँ फुपूले चाहिँ घाम लाग्यो भनेर कपडा जुत्ताहरू सबै सुकाइराख्नु भएको बर्खाको टाइममा। अनि भित्र फुपू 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 भनेर बोलाएको, फुपू नहुँदो रहेछ।
हो भनेर बोलाउँदाखेरि
फेरि पछि उता गएर अनि आउनुभयो। निउरोको अचार।
हिजोको पैसा दिएँ है मैले मासुको।
ए हो,
आगि बिहान उसँग पठाइदिएको भोकालेको छोरासँग कि प्रतिमान दाइलाई दियो भन्थ्यो।
दियो होला नि त, दियो भने चाहिँ टमाटर मगाउनु पर्ने थियो, मेरो टमाटर सकेछ।
अस्ति मैले ए हाम्रो आचार निउरोको
निउरोको अचार, निउरो र आलु, अब यससँग गएर भात खाने हो।
नभए नलैजाने पनि भोलि फेरि फेरि मेरो।
म चाहिँ घरमा खानासाना खाएँ। अनि खाना खाएपछि अनि फेरि झ्याउ लाग्यो, खानासाना खाएँ, भाँडासाँडा धोएँ, घरसर सफा गरेँ। अनि त्यहाँबाट म यता नयाँखोरतिर आएँ। नयाँखोरको घरहरू यता घुम्न आएँ। यहाँ बाटोहरू पनि बनाउँदै रहेछ, अनि त्यो देखाउनको लागि। अनि फेरि ल फाइनली हामी नयाँखोर आयौँ है। म चाहिँ यहाँ भोइस रेकर्ड गर्छु। कस्तो भने त्यहाँ त्यो खिच्दै भोइस गर्दाखेरि म एकदमै मोटो छु मान्छे है, हिँड्दाखेरि स्या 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 भएको आवाज आएर के त्यो बोलेकै आवाजै एकदम स्या स्या आउने। अनि त्यही भएर यहाँ घर आएर मैले रेकर्ड गरेको। अब तपाईँले नयाँखोर हेर्न सक्नुहुन्छ। कस्तो भने घरमै बसिरहने, अहिले चाहिँ हाम्रो कस्तो आमापाटीको नाचहरू पनि केही परेको छैन, त्यति एक्सर्साइज केही भएको छैन, घरमै बस्ने भएको भएर।
अनि त्यहाँबाट स्या स्या भएर म बोल्नै नसके जस्तो भएर यस्तो भोइस रेकर्ड गरेछु। ल यो हाम्रो नयाँखोर गाउँ हो, घरहरू यस्तो राम्रो छ, हेर्न सक्नुहुन्छ है। ल त्यही हो, म अरू अरू पनि देखाउन चाहन्छु। हिँड्दा हिँड्दा एकदम स्या स्या आवाज आइरहेको छ, अब के गर्ने है। ल त
अब के
हजुरहरू हेलो, के छ हालखबर सन्चै? मेरो भ्लगमा के अरे welcome छ है, welcome to my channel. Subscribe नि गर्ने, हेर्ने मात्रै होइन। के गर्दै हो? घाँस काट्न जानु भन। आज यता आइदिएको घर नि कति बस्ने हो झ्याउ लगाएर के के छ त नि हालखबर? नाकमुखै देख्न गाह्रो भयो त। घाँस काट्न जानु भन। यहाँ नयाँखोर नि खिच्न पर्ने, कति पोखरी टोल मात्रै खिच्ने भनेर के। यहाँ यस्तो राम्रो घर छ, ठिकै आरामै सन्चै होला के अरे है। गयौँ है। त्यहाँ बाटो उता हेर्नु पऱ्यो क्या।
तिम्रो यहाँ इसरा फले छैन।
ल अघि उताको चाहिँ नयाँखोर हो, हाम्रै पोखरी टोलमै पर्छ। यो चाहिँ कुर्लुङ भन्छ यसलाई पनि, यो पनि पोखरी टोलभित्रै पर्छ। उतासम्म छ बाटो, हो त्यहाँ घर।
टोल
यो चाहिँ पक्का टिपिकल पुरा गाउँै जस्तो के। यता हाम्रो उता बस्ती अलिकति छ, धेरै घरहरू भएर बजार त्यति उस लाग्दैन उराट। यता चाहिँ एउटा दुइटा घर भएर उराट लाग्ने जस्तो। तर बत्ती चाहिँ हामीले होल पोखरी टोलभित्रमा हालेछौँ कि यता उहाँसम्म कुल्लुसम्म। पानी खान आएको होस्? ए पानी त्यहाँबाट हो त्यसरी? ए पानी, मूलको पानी,
ल ल ल भरे भिडियोमा हेर है, हाम्रो घर आएर पानी गरे गरेको
मूलको पानी चिसो। पानी हाम्रो धारामा आएन भने पानी खाने पानी यहाँ लिन आउँछन्। यहाँ नुहाउन नि आयौँ भाइ, हामी नुहाएर नि गयो नि पहिला एकचोटि। यहाँ त सबै हाम्रो यहाँ बाजेको आमा यस्तो भएछ, खतरा बनाउनु भएछ त बाजेले त।
यहीँसम्म
यो पानीले उस हुन्छ भनेर सबै है, प्लास्टिकले छोपेर यस्तो राम्रो बनाएको। यो भत्केर फेरि बनाएको यो
यो त होइन, उताको भत्केर बनाउनु भएको त्यता
यस्तो चाहिँ बन्दैछ, बनाउँदैछ।
ऊ त किवीको
बाउ किवी खेती, किवीको खेती।
खतरा गरेर चलायो है यो माटो ट्याक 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 राखेर रोप्ने रहेछ।
के कस्तो राम्रो बनाएको के है। छुट्टा छुट्टै घर के, अलि उराठ लाग्दै यता त सानसुनै छ कि छैन नि। हाम्रो टोलतिर घरहरू छ, मान्छे छैन। यता घर पनि छैन, मान्छे पनि छैन। घर त छ टाढा टाढा। हेलो, हाम्रो बाजेलाई welcome to my channel.
साइलो दाईलाई हेर भन्नु, दाई साइलो दाई कान्छो दाईलाई हेर्नु भन्नु क्या, बिमला भ्लग भनेर टिभीमा देख्छ भन्।
हाम्रो गोरा बाजेलाई जहिले हो मैले बाजेलाई खिच्ने त भ्लग। खाजा खायो?
यहाँ आइरहेको
खाइसक्यो खाजा?
मान्छे पनि राम्रो, काम पनि राम्रो।
हाम्रो बाजे झन् कति ह्यान्डसम।
अब यो
ए यहाँ हो बाजे भत्केको? ए
यस्तो थोत्रो बुढोलाई के को
ऊ त्यो पो मन पऱ्यो मलाई त, फुल रोप्ने हो कि के हो बाजे त्यो बनाउनु
फुल रोप्नु, त्यहाँ माटो बिछाएर
यहाँबाट चर्किएको क्या बिमला।
भयो? आज चाहिँ घर बस्दा बस्दा झ्याउला अनि यता भिडियो खिच्न आएको कि।
धेरै टिभी नहेर धेरै।
धेरै नसुत है न बाजे। हाँ ए हो
यो पनि खिच्याउनु, यो पनि
खिच्यो नि बाजे। ए यहाँबाट यत्रो गएर रहेछ नि त है, यत्रो सबै चिरेर रहेछ है। ठिक छ नि त बाजे, अलि भिडियोमा नभनौँ भनेर।
भन न भन।
बाजेको पैसा कता हाल्ने, बाजेको पैसा कता हाल्ने न, भत्के नि प्रब्लम छैन है बाजे। अर्काको भैँसीको गोठ पो देखाएछु। यता रहेछ हाम्रो भैँसीको टाढा। यो मकै बारी, मकै बाँचिसकेपछि भ्याउने छ अरे, मलाई थाहा छैन तर। ए घाँस, ओ यत्रो उहाँदेखि यहाँ हो हाम्रो, उहाँदेखि आउनुपर्छ गोठ त। ए आमा, उहाँदेखि ओ त्यो त्यहाँ हो नि त, हो त्यो डाँडामा हो नि त, त्यहाँबाट यहाँ यति टाढा आउनुपर्छ गोठमा। My God, टाढा। भैँसीलाई त म घाँस हालिदिउँ।
ओ आमा, म त स्याहाँ गर्दो रहेछ, डर डर। यहाँ चाहिँ म एउटा कुरा भन्न चाहन्छु, म चाहिँ भैँसी देखेर साँच्चीकै डर लाग्छ। म चाहिँ घाँस पनि चिन्दिनँ, दाउरा चाहिँ टिप्छु, घाँस पनि चिन्दिनँ। कस्तो भने यहाँ आएर मैले घाँस दाउरा केही नै गर्नु परेन, ससुरा सासूहरूले गर्नुहुन्छ। मैले चाहिँ पसल, सानो पसल र रेस्टुरेन्ट चलाउँछु, अनि त्यो गर्नु पनि परेन। दाउरा चाहिँ मैले चिन्छु, घाँस चाहिँ मैले चिन्दिनँ कि, अनि नकाटेको भएर। अनि यो गोठ पनि म धेरै नआउने भएर मलाई थाहै थिएन, पहिला यता तल्लोपट्टि थियो, अनि अहिले चाहिँ उतापट्टि रहेछ। त्यसै कारणले ओहो यो के हो र कसो हो र भनेर सोच्नु होला, त्यो चाहिँ केही होइन है, सरी ल माफ गर्नु होला, त्यही हो।
नजिक जानु न।
ल के को बिचरा किन त खाना पनि दिएन है, सरी। ल खानु खानु खानु, रमाइलो भएछ नि। पानी पर्यो।
बाबा गयो क्या?
बाजे चिया मात्रै हो।
त्यहाँनिर मलाई त दिन्न भयो मैले।
कस्तो रहेछ नि बाजेलाई हेला गरेर है, भातै नआउँछ। किवी फलेछ कि फलेन होला त्यहाँ नि त बाजे? फलेछ?
फलेछ। तर यो के भने तपाईँको फलामको डन्डी गरेर त्यो जिआई तार चाहिँ लाउने भए यो धान थियो होइन, त्यो बाँस चाहिँ कुहेर खतम भयो।
अँ। अँ के है?
भयो पुरा भनौँ न।
नि बाटो चाहिँ गाउँभित्र जतासुकै छ, कम्प्लिटली जतासुकै राम्रो हो बाटो। मेन रोड चाहिँ हाम्रो जस्ताको तस्तै कच्ची रोड है। अब यो सालमा हुन्छ भन्ने सुनेको थिएँ। यो चाहिँ यता परिवारहरू बस्नुहुन्छ, उताको अघि गुरुङ टोल भयो, यता चाहिँ काम छैन कुनै के हो भने जस्तो मकै बना।
कालो दाल र दाल छैन। यी हामी बनाएर रहेछ नि मकै। बिहान थाहा पाता अलिअलि लएर काली काली दिएकोमा उसन दिनु पर्यो भनेको दा।
के हेरेको बुढीमा उहाँ देख्नुभयो? आइयो यतापट्टि परेको। हजुरलाई खिचेको, यसै भिडियो गर्दै हिँडेको के गाउँको। गाउँभित्र चाहिँ बाटो हाम्रो एकदम राम्रो छ। लेख्नेमा नि त्यहाँ फेरि सभ्य नागरिक बनाऊ, फोहोर मैला जताभावी नफालौँ, वातावरण स्वच्छ राखौँ भने माछापुच्छ्रे लेखेको नजाने जे पायो त्यही लेखेछ। त्यो डोको हेर्नु नि, गाडीले होला है त्यो, यस्तो भएछ। केही जतन भन्ने कुरा छैन।
फोहोर किन होला नि यसो फालिदिनु?
फोहोर फाल्ने भाँडा एकातिर, फोहोर एकातिर। ओ बुढो बाजेले त मकै बनाउँछ। ओ बाजे, मकै बनाउनु भएको? अँ खुलोमा गएर आएको यत्तिकै। ओ खुलोमा गएर आएको कि त्यो बाटो बनाएको हेरेर आएको। अँ गयो। ओ घर आयो फाइनली, तल घर। ए, मान्द्रो बेरेर राखेको। कहाँ गयो? घाम लाग्यो, मकै सुकाउने होइन फेरि? अब त झन् भित्रै टुर गराइदिन्छु मैले, हाउस टुर। हेलो एभ्रिवान, म चाहिँ अब गाउँतिर गएर आएँ, अनि नुहाइ धुवाइ गरेर हल्का टचअप गरेँ, मेकअप गरेँ। अनि आज चाहिँ मैले सब गाउँको बारेमा खिचेको छु, पोखरी टोलदेखि लिएर उता नयाँखोर तपाईँहरूले नदेखेको ठाउँमा त्यहाँ पनि खिचेको छु है, त्यसले देख्न सक्नुहुन्छ। आज चाहिँ गाजल नै लगाइदिएँ म, यस्तो छ। अब नुहाइ धुवाइ गरेर मेकअप गरेर यस्तो भए मेकअप गरेँ त